So hello everyone, welcome to my online classes. So त्यस्तै गरी आज one of the very important topic पढ्न गइरहेको छु क्लास 8 को, जहाँ हामी चाहिँ बिएलई लेभलको के छ त एरिया है। मेन्सुरेसनको फर्स्टमा हामीले डिटेल एक्सप्लेनेसन गर्छौँ area and perimeter. So area भनेको के हो भन्दाखेरि पहिला बुझौँ है। सो यसमा हामीले के पढ्छौँ त area, different different geometrical shape and size figure, जस्तै सी हाम्रो सर्कुलर भयो, trapezium, kite, rhombus, square, rectangle, सबैको एरिया र पेरिमिटर कसरी निकाल्ने त्यो पढिसकेपछि हामीले टेक्स्ट बुकको जति पनि क्वेसन छ त्यो एक्सप्लेनेसन गर्छौँ। प्लसमा बिएलईमा के कस्ता मोडल क्वेसनहरू सोधिरहेको छ त्यो क्वेसनहरू साथसाथमै इजिली एक्सप्लेनेसन गर्दै अगाडि बढ्छु है। सो फर्स्टमा के गरौँ भन्दाखेरि the total space area भनेको the space cover by a body. कुनै पनि बडीले the total space cover गर्छ भने space cover by a body is called area है। That is called as area. The total space covered by a body is known as area है। सो हामीले अब एरिया पछि के पढ्छौँ त पेरिमिटर। पेरिमिटर भनेको the total length or the total path or the boundary life of any geometrical figure. The total length of any shapes है, कुनै पनि सेप्सको टोटल लेन्थ कति हो that is called as perimeter भनेर हामीले इजिलीमा। Then after let's see some figure. फर्स्टमा हामीले हेरौँ के छ त रेक्टेङ्गलको है। सो रेक्टेङ्गल अपोजिट साइड अरू के हुन्छ त इक्वल। सपोज यो लेन्थ छ भने यो अपोजिट साइड पनि के हुन्छ त लेन्थ, यो ब्रेथ छ भने यो पनि के भयो त ब्रेथ। सो यसको एरिया ए निकाल्ने फर्मुला के हो त एरिया is equal to जहिले पनि के गर्नुपर्छ त एल इन्टु बी। र पेरिमिटर भनेको जब टोटल लेन्थ यसको कति कभर गरेको छ त है, कुनै पनि सेपको टोटल बाउन्ड्री लाइन कति हो that is called perimeter. सबैले जोडिदिउँ total length L plus B plus फेरि यल प्लस बी कति आयो त L plus L 2L plus 2B। So if you take common 2 into के भयो त यल प्लस बी है। 2 र 2 सेम छ भने कमन लिइदिउँ। र यो पेरिमिटरको फर्मुला है, घोक्ने होइन कि सबैभन्दा इजिली टु के हो भन्दाखेरि हामीले फर्मुला बनाउनु पर्यो। अब यस्तै गरी स्क्वायरको सेपमा हेर्छौँ भने स्क्वायरमा के हुन्छ त अल साइड के हुन्छ इक्वल हुन्छ है। सो अलि सके जस्तो लाग्यो अर्को हेरौँ है। सो अल साइड यदि इक्वल हुन्छ भने स्क्वायरको यसको एरिया निकाल्ने फर्मुला के हो त यो पनि यल छ यो पनि यल छ भने यल इन्टु यल भयो, लेन्थ इन्टु ब्रेथ हो नि त। सो यल इन्टु यल भनेको यल स्क्वायर। पेरिमिटर भनेको कतिवटा यल भयो त यो सबै यल यल बराबर भयो भने L plus L plus L यानि 4L भनेर यसरी पेरिमिटर चाहिँ हामीले निकाल्न सक्छौँ है। सो सबै साइडलाई सम गर्नु भनेको नै के हो त perimeter, sum of all side भनेर बुझ्ने है। पेरिमिटर भनेको इजिली हामीले के बुझ्नु पर्यो त सम अफ अल साइड, सबै साइडहरूलाई के गरिदिनु पर्यो त जोडिदिनु पर्यो, that is known as perimeter है। त्यसपछि अब अर्को जाम केमा त ट्रेङ्गलमा। कुनै पनि अब ट्रेङ्गलमा पनि कुन ट्रेङ्गलमा जाने त एउटा यस्तो स्केलेनी ट्रेङ्गल जसको तिनटै साइड बराबर छैन तर यहाँबाट एउटा भर्टिकल लाइन तानिन्छ भने this is called altitude. र यसको बेस यहाँदेखि बेस बी छ भने यसको बेस बी छ भने अनि हाइट यहाँ छ भने यसको एरिया निकाल्ने फर्मुला के हो त 1/2 इन्टु बेस इन्टु हाइट, बुझ्नुभयो? यो चाहिँ बेस इन्टु हाइट भयो भने चाहिँ ल। त्यसपछि यी चाहिँ बुझ्यो, बेस र हाइट दिएको छ भने हामीले बेस इन्टु हाइट गर्ने। यसको पेरिमिटर निकाल्ने कति हो त यो सबै साइडहरूलाई जोडिदिने, यो 5 छ यो 4 छ र यो 3 सेन्टिमिटर छ भने 5 प्लस 4 प्लस 3 यानि कति भयो त 7 5 12, 12 सिएम चाहिँ पेरिमिटर। पेरिमिटर भनेको सम अफ अल साइड गरिदिने है। ल त्यस्तै गरी यी कुरा चाहिँ बुझ्यौँ। त्यसो भए एउटा मैले के दिएँ त टाइप्स अफ ट्रेङ्गलमा इक्विल्याटरल ट्रेङ्गल दिएँ। कुन ट्रेङ्गलले इक्विल्याटरल, सबै साइडहरू बराबर छ। इक्विल्याटरल ट्रेङ्गल भनेको यस्तो ट्रेङ्गल जसको अल साइड के हुन्छ बराबर हुन्छ। सो एउटा साइड ए छ भने यसको एरिया निकाल्ने फर्मुला के हो त A is equal to root 3 by 4 into A को स्क्वायर है। सपोज ए स्क्वायर यसको भ्यालु यदि 5 छ भने ए को भ्यालु यदि 5 सेन्टिमिटर छ भने यसको एरिया कति होला त यानि A is equal to root upon 3 into 5 को स्क्वायर हुन्छ है, डिभाइड बाई 4। यानि 5 स्क्वायर भनेको के हो त 25 into root 3 divided by 4, this is your answer है। यसलाई पोइन्टमा लेखे पनि भयो, पोइन्टमा नलेखे पनि केही फरक पर्दैन। त्यसो भए आइसोलेस ट्रेङ्गल भनेको कस्तो ट्रेङ्गललाई हामीले भन्छौँ त आइसोलेस ट्रायङ्गल भनेको यस्तो ट्रायङ्गल जसमा दुईटा साइड इक्वल हुन्छ। कतिवटा साइड हुन्छ भने दुईटा साइड इक्वल छ भने त्यस्तो ट्रायङ्गललाई हामीले के भन्छौँ त? Isosceles triangle. For example है, सो यो भयो एउटा ट्रायङ्गल, सम अफ ट्रायङ्गल भनेको यो दुईटा साइड, यो दुईटा साइड बराबर भयो, जुनसुकै पनि दुईटा साइड बराबर। सो यो अनइक्वल साइडलाई मैले बी राखेर इक्वल साइडलाई ए राखेँ भने इक्वल साइड यसको फर्मुला, एरिया निकाल्ने फर्मुला के हो त? B upon 4 into root under 4 a square minus b square। यो चाहिँ के भयो त फर्मुला है, formula of isosceles triangle। Isosceles ट्रायङ्गलको कुनै दुईटा साइड इक्वल हुन्छ। अनइक्वल साइडलाई बेस बी मानिदियो भने अनि इक्वल साइड ए छ भने बी बाई 4, जहिले पनि के हुन्छ त? अनइक्वल साइड बाई 4 हुन्छ भन्ने कुरा चाहिँ थाहा पाइराख्नु पर्यो है। ल यो के भयो त? यानि आइसोलेस ट्रायङ्गलको, यो चाहिँ आइसोसेलेस ट्रायङ्गल, आइसोसेलेस ट्रायङ्गलको फर्मुला। यो के भयो तपाईँको त? इक्विलेटरल ट्रायङ्गल, इक्विलेटरल ट्रायङ्गलको है। त्यसो भए अर्को ट्रायङ्गल हामीले के पढ्छौँ त? Right angle triangle. Right angle triangle भनेको यस्तो ट्रायङ्गल हो जसमा एउटै एङ्गल 90 डिग्री छ र यो राइट एङ्गल ट्रायङ्गलको जहिले पनि हामीले पाइथागोरस भन्ने थ्योरम पढ्यो होला, एप्लाइज हुन्छ। सो 90 डिग्रीको अपोजिट के हुन्छ त? हाइपोटेनस हुन्छ। अनि प्राय हामीले ठाडो लाइनलाई पी मान्छौँ र तलकोलाई बेस मान्छौँ। सो यसको एरिया निकाल्ने फर्मुला के हो त? 1 by 2 into P into P। P र बी जुनलाई माने पनि केही फरक पर्दैन, तर हाइपोटेनस भनेको जहिले पनि यो 90 डिग्रीको अपोजिट सबभन्दा लङ्गेस्ट साइड, सबभन्दा लामो साइडलाई हामीले के भन्छौँ त? हाइपोटेनस भन्छौँ है। यो चाहिँ मिस्टेक हुनु भएन। यो पी र बी, यसलाई बी माने पनि भयो, यसलाई पी माने पनि केही फरक पर्दैन है, यदि रिफ्लेक्स एङ्गल दिएको छैन भने। सो मानौ यो 4 सेन्टिमिटर दियो र यो 3 सेन्टिमिटर छ भने यसको एरिया कति होला त? 1 by 2 into 4 into 3, 4 3 चाहिँ के भयो? 12, 12 बाई 2 गऱ्यो भने 6 cm square। यति चाहिँ हामीले लेख्न सक्छौँ। त्यसो भए पेरिमिटर कति होला त? यसको पेरिमिटर सबै साइडले जोडिदिउँ होइन, P plus B plus H, यसरी पेरिमिटर निकाल्नु सम अफ अल साइड। र यसको पेरिमिटर के हो त? यसको P equal to A plus A plus B, तिनटै साइड जोड्ने त हो त 2 ए प्लस बी है, सम अल साइड गरिदिने। सो यो त के भयो त? राइट एङ्गल ट्रायङ्गलको। अब चाहिँ हामी ट्रायङ्गल सकिसकेपछि है, सो यसमा राइट एङ्गल ट्रायङ्गलमा एउटा कुरा के हुन्छ त? H square equal to P square plus B square। यो चाहिँ पाइथागोरस थ्योरम हो। कुन थ्योरम हो त? 9 क्लासमा पनि, सरी 7 क्लासमा पनि पढ्नुभयो होला। पाइथागोरस थ्योरम जहिले पनि के हुन्छ त? ट्रु हुन्छ। कहिलेकाहीँ तपाईँले के दिन्छ त? यो हाइपोटेनस 5 सेन्टिमिटर दियो, यो बेस 3 सेन्टिमिटर र यो पी दिएको छैन भने यो थ्योरम लगाएर तपाईँहरूले पीको भ्यालु निकाल्ने, एचको भ्यालु 5 स्क्वायर गरिदिने, बेसको ठाउँमा 3 स्क्वायर, यो 3 स्क्वायर गरेर यहाँ घटिन्छ अनि P square equal to 16 आउँछ अनि P equal to root under 16 गऱ्यो भने 4, you will get the answer। यसरी हामीले कुनै दुईवटा अननोन साइड यानि एच दिएको छ भने त्यसो अवस्थामा हामीले पी इन्टु बी ल्याउनु पऱ्यो, पी र बीको भ्यालु चाहिँ यसरी पत्ता लगाउन सक्छ है। त्यसो भए यो ट्रायङ्गलको काम त सक्यो हो। ट्रायङ्गलको काम सकिसकेपछि हामी चाहिँ जायौँ अब क्वाड्रिलेटरल। क्वाड्रिलेटरल भनेको कस्तो साइड हो त? क्वाड्रिलेटरल भनेको यस्तो जियोमेट्रिकल सेप जसमा साइड कतिवटा हुनु पर्यो त? चारवटा है। चारवटा साइड भएकोलाई हामीले के भन्छौँ? क्वाड्रिलेटरल। फर इक्जाम्पल स्क्वायर भयो, रेक्टेङ्गल भयो, ट्रापेजियम होइन। सो अब हेरौँ, प्यारालेलोग्राम भनेको यस्तो फिगर जसको अपोजिट साइड are के हुन्छ त? इक्वल हुन्छ एन्ड प्यारालेल हुन्छ। यो र यो प्यारालेल पनि छ र यो र यो बराबर पनि छ। यो 5 सेन्टिमिटर छ भने पनि 5 सेन्टिमिटर, यो र यो एक आपसमा प्यारालेल छ र यो दुईटा के हुन्छ त? एक आपसमा बराबर हुन्छ। अपोजिट साइड इक्वल, तल माथि इक्वल र प्यारालेल छ भने this is called parallelogram। So यसको एरिया निकाल्ने फर्मुला के हो त? Base into height. Base भनेको तललाई बेस भनिन्छ र यहाँबाट 90 डिग्री अपोजिट यहाँबाट जहाँसुकै पनि यो भनेको के भयो त? हाइट। यहाँ ड्र गरे पनि भयो, कहिलेकाहीँ यहाँ ड्र गरिदिन्छ, यो पनि के भयो त? हाइट। यता जहाँसुकै ड्र गरे पनि यो सबै पर्पेन्डिकुलर लाइन, दुईटा सिधा प्यारल लाइन छ भने यहाँ जहाँसुकै पनि 90 डिग्री बनाउनुहोस्, 90 डिग्रीवाला लाइन त्यो सबै के हुन्छ त? बराबर हुन्छ। यहाँ बनाए पनि हाइट सेम, यहाँ बनाए पनि हाइट, यहाँ पछाडि अगाडि जहाँ बनाए पनि हाइट is always same है। सो बेस इन्टु के भयो त? हाइट। पी भनेको के हो त? बेस, एच भनेको हाइट भयो। सो यसको पेरिमिटर निकाल्ने फर्मुला के हो त? यो पनि बेस, यो बेस, यो चारवटा साइड जोडिदिने, चारवटा साइड दिएको अवस्थामा हामीले पेरिमिटर निकाले सबभन्दा धेरै चाहिँ सोध्छ यही हो। त्यसो भए अब आउनुहोस् रोम्बस। रोम्बस भनेको अल साइड इक्वल हुन्छ तर यो स्क्वायर होइन। किन स्क्वायर होइन त? यसको डायगोनलहरू पर्पेन्डिकुलर एक आपसमा 90 डिग्रीमा काटिन्छ तर स्क्वायरमा काटिँदैन र यसको एङ्गल के हुन्छ? 90 डिग्री, हरेक साइडमा एङ्गल 90 डिग्री हुँदैन तर स्क्वायरमा हरेक एङ्गल के हुन्छ त? 90 डिग्री हुन्छ। र रोम्बसको एरिया निकाल्ने फर्मुला के हो त?
यो डायगोनलले यस्तो डायगोनल भनेको यता यस्तो स्ट्रेट लाइन हो जसले के गर्छ, दुईटा इक्वल भागमा डिभाइड गर्छ। यसले यसरी दुईटा इक्वल भागमा डिभाइड गर्यो ल हेरौँ है। सो यसको डायगोनल मानौ यो चाहिँ D1 दियो रे, यो डायगोनल 1 र यो डायगोनल 2 छ भने यसको एरिया निकाल्ने फर्मुला के हो त? 1/2 into D1 into D2 है। ल यो चाहिँ 1/2 D1 into D2 भयो। यो चाहिँ एरिया निकाल्ने फर्मुला, बुझ्नुभयो? सो डायगोनल 1 यदि 5 सेन्टिमिटर र एउटा 4 सेन्टिमिटर छ भने यसको एरिया कति होला त? 1/2 into 5 into 4 यानि 5 4 जा 20, 20 बाई 2 गऱ्यो भने 10 cm square चाहिँ एरिया चाहिँ यसरी हामीले निकाल्न सक्छौँ है। त्यस्तै गरी अब रोम्बसको कुरा सक्यो, अब जानुहोस् ट्र्यापेजियम। ट्र्यापेजियम भनेको यस्तो जियोमेट्रिकल फिगर हो जसको अपोजिट साइड के हुन्छ, बराबर हुन्छ र यो एडजासेन्ट साइडहरू इक्वल हुँदैन। यो र यो प्यारालेल छ तर यो दुईटा साइड बराबर छैन, यो दुईटा साइड बराबर छैन भने यस्तोलाई हामीले के भन्छौँ त? ट्र्यापेजियम। यसको नाम के हो त? ट्र्यापेजियम हो। र यसको नाम के हो त? रोम्बस है। ट्र्यापेजियमको एरिया निकाल्ने फर्मुला के हो? यहाँबाट जतासुकै यहाँ 90 डिग्री लाइन तान्नुहोस् हाइट, अथवा यहाँ तान्नुहोस् हाइट, अथवा यहाँ तान्नुहोस् हाइट, के हुन्छ? सबै बराबर हुन्छ। सो यसको एरिया फर्मुला के हो त? यो सपोज यो P1 मानिदिएँ, यो प्यारालेल टु दुईटा साइड मानिदिएँ, यहाँदेखि यहाँसम्म P2 मानिदिएँ र हाइपोटेनस यहाँ छ भने यसको एरिया निकाल्ने फर्मुला के हो त? 1/2 इन्टु हाइट अनि sum of side P1 plus P2 है। प्यारालेल लाइनको साइड जोड्नु पऱ्यो है। माथिको प्यारालेल लाइनलाई P1 plus P2 गर्ने इन्टु हाइट डिभाइडेड बाई 2 गऱ्यो भने चाहिँ हामीले के निकाल्न सक्छौँ? एरिया। फर इक्जाम्पल यो चाहिँ हाइट 5 सेन्टिमिटर छ र यो 6 सेन्टिमिटर छ र तलको 8 सेन्टिमिटर P2 छ भने एरिया कति होला त? 1/2 into 5 divided by 6 plus 8 हो, यानि 1 इन्टु 5 इन्टु 8 प्लस 6 13 प्लस 1 14 डिभाइडेड बाई 2 गऱ्यो भने 2 7 जा यानि 7 पचे 35 cm square चाहिँ यसरी एरिया निकाल्न सक्छु ट्र्यापेजियमको है। ट्र्यापेजियम पनि सक्यो। अब केमा जाऊँ त? सरी, काइटमा जाऊँ है। सो ट्र्यापेजियम पछि अब काइटमा जाऊँ। यो पहिला मेटिदिन्छु म। काइट यानि चङ्गा। सो सपोज यो तपाईँको चङ्गा भयो है। चङ्गामा के हुन्छ त? एडजासेन्ट साइड यो साइड र यो साइड बराबर हुन्छ अनि यो साइड र यो साइड के हुन्छ? बराबर हुन्छ। यहाँबाट तानेको लाइन डायगोनल 1 भयो, यो चाहिँ D2 भयो है। यो डायगोनलहरू एक आपसमा 90 डिग्रीमा काटिन्छ, थाहा पाउनु पर्यो प्रोपर्टिजहरू पनि। काइटमा के हुन्छ? यो डायगोनल। सो यसको नाम यो भनेको D1 भयो र यो लामो डायगोनल D2 छ भने यिनीहरूमा के हुन्छ त? एरिया निकाल्ने फर्मुला के हो त? 1/2 D1 into D2 है। रोम्बस र यसको एरिया निकाल्ने फर्मुला सेम हुन्छ, बुझ्नुभयो? स्क्वायरमा पनि डायगोनल दिएको छ भने 1/2 D1 into D2 र स्क्वायरमा के हुन्छ त? डायगोनल दुइटै बराबर हुन्छ भने 1/2 D1 into D2 यानि D square हुन्छ। कहिलेकाहीँ डायगोनल दिएको अवस्थामा हामीले यो फर्मुला स्क्वायरमा युज गर्न सक्छौँ है। सो मानौँ अब D1 र D2 भनेको यो 4 सेन्टिमिटर दिए र यो 6 सेन्टिमिटर छ भने हामीले के निकाल्न सक्छौँ त? 4 इन्टु 6 हो, 24 बाई 2 गऱ्यो भने 12 cm square चाहिँ यसरी एरिया निकाल्न सक्छौँ है। ल यो चाहिँ के भयो त? काइटको। त्यसो भए अब क्वाड्रिलेटरलको, क्वाड्रिलेटरमा के हुन्छ त? यो साइडहरू बराबर हुँदैन है। यसमा क्वाड्रिलेटरल भनेको डायगोनल, डायगोनल 1 भनेको यो D1 भयो, यो चाहिँ D2 भयो हो, यो D1 र D2। अनि यो डायगोनलको हाइट सपोज मैले D मानिदिएँ, D1 D2 plus P मानिदिएँ अथवा whatever you can suppose here, यसलाई P1 P2 मानिदिउँ, सजिलो हुन्छ है। P1 perpendicular 1 perpendicular 2 र यो डायगोनल छ है। सो यसको एरिया निकाल्ने फर्मुला के हो त? 1/2 इन्टु डायगोनल अनि P1 plus P2 है। ट्र्यापेजियम र यसको सेम हुन्छ कि यो हाइट, यसलाई हाइट मानिदिने, हाइट मात्रै, हाइट र डायगोनल यसलाई सब्स्टिट्युट गर्नु P1 plus P2 भइ नै हाल्यो। सो डायगोनल यो मानौँ 10 सेन्टिमिटर छ र यो एउटा 5 सेन्टिमिटर र 4 सेन्टिमिटर छ भने एरिया कति होला त? 1/2 into 10 into P1 plus P2 भनेको 5 प्लस 4 है। सो 10 बाई 2 गऱ्यो भने 5, 5 इन्टु 4 प्लस 9 यानि 9 पचे 45 cm square चाहिँ यसरी हामीले एरिया निकाल्न सक्छौँ। यो चाहिँ बेसिक के भयो त? हामीले फर्मुला बुझ्यौँ। फर्मुला जब बुझिसकेपछि सबैले नोट गर्नु सजिलो छ, धेरै गाह्रो पनि छैन। सबभन्दा इजी धेरै सोध्ने भनेको ट्र्यापेजियम यो, अनि त्यसपछि यो क्वाड्रिलेटरल्स, अनि प्यारालेलोग्राम धेरै पटक सोधेको छ है, सबैले नोट गर्नुहोस् अनि त्यसपछि अगाडि बढौँ है। ल अब हेरौँ अर्को नयाँ कुरा, अर्को सर्कलको पनि हेरिहालौँ है। सो यो के भयो तपाईँको त सर्कल है। सर्कलको केही पोइन्ट्सहरू बुझिहालौँ। सर्कलको यो ओ वानलाई के भन्छौँ त सेन्टर, सेन्टरबाट यो सबै बाउन्ड्री लाइनलाई यसलाई के भन्छौँ त सर्कमफेरेन्स है। सर्कमफेरेन्स भनेको बाउन्ड्री लाइन अथवा यसको अर्को नाम के हो त पेरिमिटर, बुझ्नुभयो। यो के भयो त सेन्टर, सेन्टरबाट कुनै पनि एउटा सर्कमफेरेन्समा लाइन तान्नुहोस्। सो OA is equal to के भयो त रेडियस है। सो यहाँबाट अर्को सेन्टर फ्रेन्समा यसरी जोड दिनुभयो भने के हुन्छ त यो बी छ भने ओएदेखि बीसम्म के भयो त डायमिटर है, डायमिटर, बुझ्नुभयो। त्यस्तै गरी यो ए र बी यहाँ सी लेख्यो भने यतिको नाम के हो त यसलाई हामीले के भन्छौँ त आर्क, यसलाई आर्क। र यहाँबाट यदि सेन्टरमा यसरी लिन्छौँ भने यसको नाम के हो त this is called sector, sector है। सेक्टर भनेको सिओबी एओसीलाई हामीले के भन्छौँ सेक्टर। त्यस्तै गरी सर्कलको यो भयो, सेन्टरबाट यो कर्ड भयो, यसको नाम के हो त ए र बीलाई हामीले के भन्छौँ त AB is equal to chord है। कर्ड भनेको length from one circumference to another सर्कमफेरेन्सको लेन्थलाई हामीले के भन्छौँ कर्ड। सो कर्डले यसरी इन्क्लोज एउटा फिगर बन्छौँ भने, इन्क्लोज बनाउँछौँ भने एबी is called, यसलाई हामीले के भन्छौँ त सेगमेन्ट। सेगमेन्ट र कर्डमा के, सेक्टरमा के हुन्छ त सेन्टरसँग रिलेटेड हुन्छ, सेन्टरबाट तानेको हुन्छ। तर सेगमेन्ट भनेको कर्डको इन्क्लोज फिगरलाई हामीले के भन्छौँ त सेगमेन्ट भन्छौँ। यति बुझ्नुभयो। यो चाहिँ कहिलेकाहीँ क्वेसन सोधिन्छ। सो यो एकदम बेसिक हो, 9 10 मा पनि धेरै चाहिन्छ, द्याट चाहिँ it is very important है। सो कर्ड, त्यस्तै गरी सबभन्दा ठुलो कर्ड भनेको डायमिटर हो, longest chord is called diameter होइन। एदेखि लिएर बीसम्म पास गरेको यो लाइनलाई अथवा पीदेखि क्यूसम्म छ भने यो पिक्यू भनेको longest chord is called diameter. Diameter के भन्छ, जहिले पनि कुनै पनि सर्कलको ठ्याक्कै सेन्टरबाट तानेको लाइन के भन्छौँ त यसलाई हामीले के भन्छौँ त डायमिटर है, डिआइएएमइटिआर डायमिटर। बुझ्नु भयो कि नै? सबै के भयो त केही टर्म्सहरू भयो जुन चाहिँ हाम्रो इक्जाम पोइन्ट अफ भ्यूले धेरै इम्पोर्टेन्ट छ। सो यसको एरिया निकाल्ने फर्मुला के हो त बाबु, area A is equal to pi r square है। सो पाई आर स्क्वायर भनेको आर भनेको के हो त रेडियस, आर भनेको radius, D is diameter. So त्यस्तै गरी यहाँ हेरौँ एउटा सर्कलको केसमा, एउटा के रे सर्कलको केसमा, यो त सबै टर्म्सहरू बुझ्नु भइ नै हाल्यो। सो एउटा सर्कलको केसमा के भन्छौँ त हामीले, हेरौँ यो सर्कल छ भने यहाँबाट सेन्टरबाट यो एउटा के भयो त ओदेखि यो के भयो त रेडियस। सो ओदेखि लिएर बीसम्म जोड दिनुभयो भने यो अर्को रेडियस। सो एबी भनेको के भयो त डायमिटर हो। डायमिटरमा कतिवटा रेडियस हुन्छ त आर प्लस आर, यानि r plus r is equal to d, यानि डी is equal to के भयो त दुईटा आर हो। Therefore r is equal to यो टू यता आएर डिभाइड मल्टिप्लाई गर्नु d by two. Radius is equal to जहिले पनि डायमिटरको आधी हुन्छ है, डायमिटरको आधी के हुन्छ रेडियस। सो हामीले कहिलेकाहीँ डायमिटर दिएछ भने एरिया निकाल्नको लागि के गर्नु त पहिला डायमिटरलाई रेडियसमा कन्भर्ट गरिदिनु डिभाइड बाई टू गरेर। यदि यो 20 सेन्टिमिटर छ भने रेडियस कति होला 10, ठ्याक्कै यसको आधी। डायमिटर यहाँदेखि लिएर 20 सेन्टिमिटर छ भने यसको रेडियस कति होला, यो रेडियस 10 सेन्टिमिटर होला। यसरी डिभाइड गरेर हामीले पाइ आर स्क्वायर, धेरै फर्मुला घोक्नु पनि पर्दैन, दुईवटा फर्मुला हो, एउटा पेरिमिटरको, पेरिमिटर अथवा सर्कमफरेन्स भनेको एउटै कुरा हो, यहाँ लेखिदिएकै छु, पेरिमिटर अथवा सर्कमफरेन्स एउटै कुरा हो। पेरिमिटर अथवा सर्कमफरेन्स यसको फर्मुला के हो त 2 पाइ आर, के हो त 2 पाइ आर है। होइन सर मलाई रेडियसमा पनि फर्मुला बताइदिनुहोस्, त्यसो भए मैले के लेखिदिन्छु त area equal to pi r स्क्वायरमा हो, आर भनेको के हो त डी बाई टू, यानि पाई भनेको डी बाई टूको स्क्वायर छ भने स्क्वायर हो, पाई डीको square d square divide by टूको square 4, pi d square by 4 भनेको के हो त यसको डायमिटरको फर्ममा एरिया भयो। हामीले यो घोक्नु पर्दैन, बनाइहाल्यो भने त यही रिलेसन बस्छ। आर भनेको डी बाई टू हो, डी बाई टू हाल्यो, स्क्वायर छ भने स्क्वायर गरिदिनु, डीको स्क्वायर बाई टूको स्क्वायर भनेको 4, यहीबाट फर्मुला पनि बन्यो। सो पेरिमिटर भनेको 2 पाइ आर छ भने यसलाई हामीले अर्को फर्मुला लगाइदिउँ, 2 पाइ आर भनेको के हो त d by two, two two काटिदिउँ यानि पाइ डी, पाइ डी भनेको पेरिमिटर अफ सर्कल है। सजिलोको लागि 2 पाइ आर मात्रै सम्झिने है।
सो यो टूलाई पावरलाई अगाडि ल्याइदियो भने टू पाई are भइदिन्छ कि नै? सो एरिया भनेको पाई आर स्क्वायर हुन्छ, तर पेरिमिटरमा पावर चाहिँ अगाडि आइदिन्छ, टू पाई are भइदिन्छ है। सो यसरी हामीले पेरिमिटर अफ सर्कल अथवा सर्कमफ्रेन्स भनेर सोध्यो भने एउटै कुरा, बुझ्नुभयो? ल, त्यसो भए अब यो चाहिँ हामीले फर्मुला बेसिक बुझ्यौँ, त्यसो भए प्रब्लमहरू सल्भ गर्न सक्छौँ। अब क्वेसनले के गर्छ भन्दाखेरि एउटा मान्छेले एउटा बाख्रा बाँधेको छ हो, यो बाख्रा छ यहाँ डोरीमा, यो बाख्रा घुमेको घुमेछ, यसरी 5 टाइम घुम्यो, 5 टाइम घुम्यो भने यो बाख्राले कति लेन्थ कभर गर्ला? सो लेन्थ सोध्यो भने टोटल लेन्थ कसरी कभर गर्यो भने मानौ यसको रेडियस 7 सेन्टिमिटर छ भने पेरिमिटर निकाल्ने। पेरिमिटर भनेको यो टोटल लेन्थ हो, total length is called perimeter, मैले भनेको थिएँ योभन्दा अगाडि। पेरिमिटर भनेको 2 पाई are. So पाईको भ्यालु नोट गर्ने। पाई यसको नाम के हो त? पाई, पिआई पाई, चोको पाई 22/7 हुन्छ, अथवा डेसिमलमा गर्नुभयो भने 3.14। यो राखे पनि भयो, यो राखे पनि both is the right answer, 22/7 हुन्छ। सो 2 इन्टु 22/7 गर्नुभयो भने रेडियस इक्वल टु 7 छ भने 7 7 काटिदिउँ, 2 इन्टु 24 भनेको 44 सेन्टिमिटर। यानि यो बाख्रा एकचोटि घुम्दाखेरि कति कभर गर्यो त? यानि 44 सेन्टिमिटर कभर गरिरहेछ। त्यसो भए 5 टाइम घुम्यो भने कति टोटल लेन्थ कभर गर्ला त? यानि 44 पेरिमिटर इन्टु जस्ट 5 गरिदिने। टोटल नम्बर अफ रिभोल्युसन भनेको टोटल लेन्थ सोध्यो भने जति टाइम्स घुम्यो इन्टु पेरिमिटर गरिदिने। 5 टाइम्स घुमेको छ भने 5 टाइम्स, 10 टाइम घुमेको छ भने 10 टाइम। यसरी हामीले टोटल लेन्थ सोध्यो भने के गर्ने? पेरिमिटर निकाल्ने। 2 टाइम्स यसलाई घेर्नको लागि कति वायर चाहिएला भनेर क्वेसन सोधिरहेको हुन्छ बिएलईमा। So perimeter into 2 times of गरिदिने, कस्ट सोध्यो होला है, इन्टु रेट गरिदिने। सो इक्जाममा हामीले सब क्वेसनहरू यसरी एक्सप्लेनेसन गर्दै जाऊँ। सो पहिला मैले बेसिक बुझाइदिएँ। त्यसो भए सपोज यो डायमिटर मैले दिएँ 28 सेन्टिमिटर, यसको एरिया कति होला र पेरिमिटर हो? डायमिटर यदि 28 सेन्टिमिटर छ भने एरिया र पेरिमिटर कति होला भन छिटो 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 छिटो। डायमिटर कति दिएर 20 सेन्टिमिटर। यदि D equal to 28 centimeter छ भने रेडियस भनेको मैले के भयो अरे डी बाई डीको ठ्याक्कै यादै हुन्छ, 28/2 गऱ्यो भने 14 सेन्टिमिटर यो चाहिँ रेडियस भयो। सो एरिया निकाल्ने फर्मुला के हो त? पाई आर स्क्वायर हो। पाई भनेको 22/7, रेडियस भनेको कति छ? 14, 14को स्क्वायर हो। मल्टिप्लाई गर्नुहोस्, 22 इन्टु 14को स्क्वायर डिभाइडेड बाई 7 गर्नुहोस् क्यालकुलेटरमा, ठ्याक्कै एन्सर निकाल्नु भइहाल्छ तपाईँहरूले। 22 इन्टु 14को स्क्वायर, 22 इन्टु 14को square divide by 7, so you get the answer 616 cm square। त्यसो भए यसको पेरिमिटर कति होला त? Perimeter is equal to 2 pi r हो। 2 into 22 by 7 into radius भनेको 14 हो। 7 2 जा 14 अनि 88 सेन्टिमिटर आयो। यसरी के भयो त? हामीले पेरिमिटर र डायमिटर निकाल्न सक्छौँ। केही गाह्रो छैन कि, just have to do sometimes, केही समय दिनुहोस्, you can do easily कि एकदम इजिली गर्न सक्नुहुन्छ। ल, let's see some question of the BLE and the many more. Okay, let's see some question है। Find the area of the given figure. यो फिगर भनेको बिएलई क्वेसन ब्याङ्कबाट पनि लिएको छु, केही दुई तिनवटा अनि कम्बाइन क्वेसन अनि हामीले टेक्स्ट बुक पनि लिएको छ। फर्स्टमा एक नम्बर क्वेसन गरौँ, सल्युसन here लेखौँ, एकदम इजिली गरौँ है। सो यो हेरौँ, एउटा ट्रायङ्गल एबिडीमा, एबिसिडी एबिडीमा भन्ने ट्रायङ्गलमा, इन ट्रायङ्गल एबिडी है, एबिडी भन्ने ट्रायङ्गलमा बेस कति दिएको छ त? Base is given 10 centimeter है, height is given, height is equal to 7 centimeter. Now you know that area is equal to के छ त? Area A is equal to 1 by 2 into base into height हो कि नै? केही सजिलो छ त। 1 बाई 2 बेस भनेको कति भयो त? 10 इन्टु हाइट भनेको 7, 10 7 जा 70, 70 बाई 2 गऱ्यो भने you can get here 35 cm square. Therefore required area of triangle is 35 cm square. हामीले कन्क्लुजन लेख्न कहिले नबिर्स्यौँ है। सो मैले यसको ठाउँमा तपाईँले बनाइदिएँ के छ 12 सेन्टिमिटर स्क्वायर र यसको ठाउँमा 8 सेन्टिमिटर स्क्वायर बनाइदियो भने, सिएम बनाइदियो भने एरिया निकाल्नुहोस् तपाईँहरू आफैले। अर्को क्वेसन यसमा जाउँ है, पहिला यसमा जाउँ, यो सजिलो छ। एउटा राइट एङ्गल ट्रायङ्गलको 90 डिग्रीको अपोजिट के भयो त? हाइपोटेनस। पी र बी जुनलाई माने पनि केही फरक पर्दैन हो। So in triangle right angle ट्रायङ्गलमा, यो राइट एङ्गल ट्रायङ्गलमा इन ट्रायङ्गल एबिओ अथवा ट्रायङ्गल एओबीमा पर्पेन्डिकुलर कति छ त? P equal to perpendicular 10 12 cm, B equal to base, base कति छ त? 10.5 centimeter. You know that area is equal to 1 by 2 P into B.
सो पी कति छ त? 12 into 10.5। If you multiply 12 into 10.5 divided by 2, 12 into 10.5 divided by 2 गऱ्यो भने you will get the 63 cm square। यसरी एरिया हामीले निकाल्न सक्छौँ। यदि मैले यसलाई 13.5 गरेँ भने कति एन्सर होला पत्ता लगाउनुहोस् है। ल, यो मैले जे जति क्वेसन सल्भ गर्छु त्यसलाई अब डिलिट गरिदिन्छु। त्यसपछि हेरौँ, यो भयो है। त्यसो भए यसलाई मैले के गरिदिएँ त? मेटिदिएँ है। अर्को क्वेसनमा जाउँ। यो क्वेसनमा यो हेर्नुहोस्, दुईटा आइसोसेलेस ट्रायङ्गल हो, दुईटा साइड इक्वल देखाएको छ। यो र यो काट्नुको मिनिङ हो त? दुईटा साइड इक्वल छ। सो इन ट्रायङ्गल PQR है, के छ त? PR is equal to यो PQ is equal to PR भन्ने साइड इक्वल छ है। यसलाई मैले के मानिदिएँ त? ए भन्ने साइड 4 सेन्टिमिटर मानिदिएँ है। अनइक्वल साइडलाई मैले क्युआरलाई के मानिदिएँ त? QR is equal to B is equal to 5 centimeter राख्ने। सो एरिया is equal to के हो त? एरिया अफ आइसोसेलेस, आइसोसेलेस ट्रायङ्गलको एरिया फर्मुला के हो त? B by 4 into 4 A square minus B square हो। बी भनेको के हो त? Unequal side 5 by 4 into 4 A square, 4 into A square भनेको 4को स्क्वायर माइनस बी स्क्वायर भनेको 25, 5को स्क्वायर। सो 5 by 4 into 16 into 64, 16 64, 64 minus 25 गर्नुभयो भने कति होला एन्सर त है? 64 minus 25, you will get the answer 39। अनि 5 by 4 root under 39। यति लेखे पनि केही एन्सर पर्दैन, तपाईँले पोइन्टमा लेखाउनु भए पनि केही फरक पर्दैन होइन। Root under 39 into 5 divide by 4 गरिदिनु भयो भने कति आयो त? 7.80 cm square है। यतिको लेखे पनि केही फरक पर्दैन है। You can write any ones, केही फरक पर्दैन। यदि मैले यहाँ 5को सेन्टिमिटरमा 5को सट्टामा 8 सेन्टिमिटर राखेँ र यो इक्वल साइजलाई मैले 6 र 6 बनाएँ भने कति होला एरिया निकाल्नुहोस् है। ल, अब अर्को क्वेसन हेरौँ। केही गाह्रो छैन कि, just have to give some times। यो त ट्रायङ्गलको कुराहरू भए। अर्को हेरौँ, यी हेरौँ, एमओएन ट्रायङ्गल। एमओएन भनेको एउटा इक्विलेटरल ट्रायङ्गल हो। यो के हो? Equilateral. OM is equal to ON is equal to MN is equal to A भनेको मैले 6 सेन्टिमिटर राखेँ। सिन्स यो तिनटै बराबर छ भने इक्विलेटरल ट्रायङ्गल हो। यसको एरिया निकाल्ने फर्मुला के हो त? Area is equal to root 3 by 4 A square हो। Root 3 by 4 into A square भनेको के भयो त? 6को स्क्वायर, 36 by 4, 4 9 जा 36, कति आयो त? 9 root under 3 cm square। यति लेखे पनि भयो। तपाईँले क्यालकुलेटरमा पोइन्टमा हाल्नुभयो पनि केही फरक पर्दैन है। ल, पोइन्टैमा हालिदिए पनि you will get the answer 15.58। कति आयो त? 15.58 cm square है। Both is right, यो पनि राइट, यो पनि right, nothing is right। So यदि मैले इक्विलेटरल ट्रायङ्गलको एउटा साइड मैले अनि 6 सेन्टिमिटरको सट्टामा 8 cm राखेँ भने कति होला एरिया निकाल्नुहोस् स्टप गरेर है। सो अर्को क्वेसन गरौँ। अर्को यसलाई गरौँ है। सो यो राइट एङ्गल ट्रायङ्गल हो, 90 डिग्रीको साइन दिएको छ। यसरी कुनै पनि ट्रायङ्गलमा यसरी 90 डिग्रीको साइन छ भने के बुझ्नु? यो राइट एङ्गल ट्रायङ्गल हो। राइट एङ्गल ट्रायङ्गलमा यो साइड र यो साइड काट्नुको मिनिङ हो दुईवटा साइड इक्वल। सो दुईवटा साइड इक्वल भने आइसोसेलेस ट्रायङ्गल हो। सो राइट एङ्गल पनि छ भने this is right angle isosceles triangle। If this is 10 centimeter, यो पनि के भयो त? 10 सेन्टिमिटर छ। सो हामीले के लेखेका छौँ त? CBA AB is equal to BC is equal to 10 centimeter छ भने इन ट्रायङ्गल एबिसीमा है, ABC angle B is equal to 90 degree छ। So this is a right angle isosceles triangle। Right एङ्गलको ट्रायङ्गलको formula के हो त? 1 by 2 P into B हो। पी र बी के भयो त? यो यसलाई पी मानिदिउँ, यसलाई बी मानिदिउँ, दुइटै इक्वल हुन्छ। 1 by 2 into 10 into 10 गर्दाखेरि अनि 100 by 100 by 2 गर्दाखेरि 50 cm square है। सो यो 10को साइडमा यो पनि 12, यो पनि 12 होला भनेको एन्सर कति होला पत्ता लगाउनुहोस्।
केही गाह्रो छैन। ल अर्को क्वेसन हेरौँ। अर्को क्वेसन हेरौँ। अर्को अलि झुक्याउने खालको छ है। सो एउटा राइट एङ्गल ट्रायङ्गलमा पहिला यही हेरौँ। यो राइट एङ्गल ट्रायङ्गल एबिसीमा, राइट एङ्गल ट्रायङ्गल एबिसीमा angle C is equal to 90 degree छ भने राइट एङ्गल ट्रायङ्गल भयो। सो 90 डिग्रीको अपोजिट मैले के भनेको थिएँ अरे? हाइपोटेनस। पी र बी त थाहा हुनु पर्यो राइट एङ्गल। यसलाई के मानिदिउँ? तलकोलाई बेस र यो चाहिँ पी लगाऊँ। पी is equal to कति छ त? What base कति छ त? 16 सेन्टिमिटर। हाइपोटेनस कति छ त? 20 centimetre. This is equal H भनेको हाइपोटेनस है। Now you know that using the Pythagoras theorem है। पाइथागोरस थ्योरमले के भन्छ त? क्लास 7 मा पनि पढ्नु भयो होला। Pythagoras theorem state that h square is equal to p square plus b square है। एच भनेको 20 को square is equal to p square plus b square भनेको 16 को स्क्वायर। यसलाई यता ल्याऊँ, यो भनेको 400, 16 स्क्वायर गएर घटाउँ is equal to p square. 400बाट 16 को स्क्वायर घटाउनु भयो भने के हुन्छ त? 100 माइनस 16 को square, you will get the answer 44 is equal to p square. Therefore p is equal to यसलाई रुट अन्डर 144 गर्दाखेरि you will get the answer 12 centimeter हो। अब निकालौँ area. Area is equal to 1 by 2 p into v, किनभने पी र भी त आइहाल्यो। पी को भ्यालु 12, बेस कति छ त? 16 हो। So 12 into 16, 192 divide by 2 गर्नुभयो भने will get the answer 96 cm square है। यसरी हामीले गर्न सक्छौँ। कहिलेकाहीँ पोइन्टमा पनि आउन सक्छ, नो प्रब्लम। ल यसको ठाउँमा मैले यदि 25 सेन्टिमिटर राखिदिएँ र यसको ठाउँमा मैले 20 सेन्टिमिटर राखिदिएँ भने अब एरिया निकाल्नुहोस् कति होला। अर्को पनि त्यही छ। यो के भयो त? हाइपोटेनस। यसले मानिदिउँ मैले पी र बी निकालिदिउँ है। पी र बी निकाल्दाखेरि के भयो त? हाइपोटेनस अब कति भयो त? यसलाई गर्दै 15, पी कति छ त? पीलाई मानिदिउँ 15, यो बेस चाहिँ थाहा भएन, वाट निकालिदिउँ है। फर्मुला यही हो, P into B into H है। तर ट्रायङ्गल के भयो त? PQR है। Hypotenuse is equal to 15 square, P is given 12 को स्क्वायर प्लस बी को स्क्वायर। 15 स्क्वायर माइनस 12 को स्क्वायर गर्दाखेरि कति आउला निकालौँ। If you use the calculator, 15 square minus 12 को square, you get the answer 81 is equal to b square. Therefore b is equal to root under 81 गर, you will get the answer 9 cm हो। अब area is equal to same problem, 1 by 2 p into b. Area is equal to के भयो त? 1 by 2 p into b. So 1 by 2 into p is 12, base कति आयो? 9 हो। 6 9 त 54 cm square. Multiply गर्नुहोस्, डिभाइड बाई 2 गर्नुहोस्, you will get the answer 54 cm square. So यदि यो 12 को ठाउँमा मैले 10 सेन्टिमिटर राखेँ भने कति होला पत्ता लगाउनुहोस् है, केही गाह्रो छैन। त्यस्तै गरी एउटा खालको यो पनि ट्रायङ्गल दिइहाल्छु। यो 5 सेन्टिमिटर छ, यो 13 सेन्टिमिटर छ भने यसको एरिया पनि पत्ता लगाउनुहोस्। यो जहाँ राइट एङ्गल ट्रायङ्गल हो है। सो ट्रायङ्गलको कुरा बेसिकली अब हामीले लगभग गरिसक्यौँ। ट्रायङ्गलको एरिया मजाले हामीले निकाल्न सक्छौँ है। र केही क्वेसनहरू पनि हेरिहालौँ है ट्र्यापेजियम बेसमा, अनि फटाफट गरौँ अनि त्यसपछि सुतौँला है। राति पनि भइसकेछ। सो फर्स्ट क्वेसनमा हेरौँ, यो के हुन्छ त? दुईवटा प्यारालेल लाइन छ भने ट्र्यापेजियम भयो। ट्र्यापेजियमको साइड्सहरू भयो, parallel sides are P1 is equal to मैले के मानिदिएँ? 5.5 cm है। P2 is equal to के मानिदिएँ त? 4.5 centimeter. And height of trapezium तपाईँहरूले लेख्नु होला ल्याङ्ग्वेज है, 3 cm छ, height is 3 cm. So area is equal to के भयो त? मैले भर्खर पढाएको थिएँ, 1 height of trapezium into P1 plus P2 है। सो पहिला ब्राकेटमा गर्नुहोस्, हाइट भनेको 3, P1 plus P2 भनेको 5.5 प्लस 4.5 6, 6 प्लस 4 10 है। 1 इन्टु 3 इन्टु 10 डिभाइडेड बाई 2 गऱ्यो भने 2 5 जा अनि 5 3 15 cm square चाहिँ एरिया भयो। सो यदि मैले यहाँ 8 पोइन्ट राखिदिएँ, यहाँ चाहिँ 9.5 राखेँ र यो 6 राखेँ, पत्ता लगाउनुहोस् तपाईँहरू आफैले है। सो हेरौँ सेकेन्डमा पनि यो ट्र्यापेजियम हो, दुईवटा प्यारालेल अपोजिट साइड प्यारालेल के हुन्छ त? नन एडजेसेन्ट प्यारालेल छ।
P1 equal to value कति हालौँ त? 4 यहीँ राखिदिउँ है। ट्रापेजियम यसमा के लेखिदिउँ त? प्यारालेल साइड लेखिदिउँ होला। Parallel sides are P1 equal to, अनि त्यसपछि फर्मुला लगाउँला। सो P1 equal to कति छ त? 4 सेन्टिमिटर, अर्को 6 सेन्टिमिटर, हाइट भनेको यसको 8 सेन्टिमिटर छ है। यो पनि सकियो। इन ट्रापेजियम एबिसिडी है, कुन ट्रापेजियम छ त? In trapezium ABCD parallel side लेखिदिनुहोस्, हाइट लेखिदिनुहोस्, सक्यो। Area equal to 1/2 height into height कति छ त? 8, P1 plus P2 है, 2 4 जा 4 इन्टु 10 अनि कति भयो त? 40 cm square हो। यो पनि सकिहाल्यो। सो अर्को क्वेसन हेरौँ, यो पनि हेरौँ, यो अलि झुकाइँदैछ है। ट्रापेजियम यसको हेरौँ, एउटा बिएमएन, पहिला ट्रायङ्गल हेरौँ है। ट्रायङ्गल बिएमडी, बिएमडीमा ट्रायङ्गल एम भनेको कति हो त? 90 डिग्री। सो यो के भयो त? Right angle triangle. So यसको अपोजिट के हुन्छ त? हाइपोटेनस 90 डिग्रीको अपोजिट, यसलाई बेस मानिदिउँ, यो पी भयो है। सो हामीलाई यो ट्रापेजियम छ भने यसले प्यारालेल लाइन दिनु बिर्सेको छु। यो ट्रापेजियम यो ट्रायङ्गलको सबै 90 90 degree 90 degree 90 degree छ भने यो के भयो त? रेक्टेङ्गल। रेक्टेङ्गल यो 8 सेन्टिमिटर छ भने तल पनि 8 सेन्टिमिटर भयो, यो ब्रेथ भयो यो 4 सेन्टिमिटर, यो पनि के भयो त? 4 सेन्टिमिटर ब्रेथ हो। सो यो दुईटाको ट्रायङ्गल जोड्यो भने टोटल एरिया आइहाल्यो हो, अथवा यो सबै लेन्थ जोडिदिउँ, केही गाह्रो छैन। हेरौँ है। सो यो बेस निकालौँ पहिला। Now using the Pythagoras theorem, using Pythagoras theorem है, h square is equal to p square plus b square। धेरै ल्याङ्ग्वेज चाहिँदैन कि म्याथमा। पी भनेको 4 square plus b square, 5 square minus 4 को स्क्वायर गर्नुहोस् is equal to be square. 25बाट 16 घटायो भने 9 is equal to b square, therefore b is equal to root under 9 यानि कति आयो त? 3 सेन्टिमिटर है। सो यो 20 BM is equal to 3 centimeter, BN र एएन के भइन्छ दिन्छ त? Now BM is equal to यो 3 सेन्टिमिटर छ भने यो पनि ठ्याक्कै के हो त? सिमिलर ट्रायङ्गल छ भने 3 सेन्टिमिटर हुन्छ। BM is equal to AN is equal to 3 centimeter हो कि नै? सो अब ट्रापेजियमको टोटल एरिया निकाल्दै पनि भयो, अथवा रेक्टेङ्गलको एल इन्टु बी गरेर 8 चौको 32, 32 प्लस यो पी इन्टु बी, यसको पनि पी इन्टु बी गरेर निकाले पनि एउटै कुरा है। सो मैले डाइरेक्टली निकालेँ। एरिया अफ ट्रापेजियम, एरिया अफ ट्रापेजियमको लागि हेरौँ, 1/2 into height P1 plus P2 हो कि नै? सो P1 equal to कति भयो त? माथिको साइड 8 सेन्टिमिटर छ, P2 equal to तलको साइड 3 प्लस यो 8 प्लस 3, 8 6 14, 14 सेन्टिमिटर भयो है। हाइट भनेको यो हाइट 4 सेन्टिमिटर भइ नै हाल्यो। 1/2 इन्टु 4 इन्टु कति भयो त? 8 प्लस 14, 8 6 20, 20 2 22, 1 इन्टु 4 इन्टु 22 डिभाइड बाई 2 गर्नुहोस्, 11 चौको 44 सेन्टिमिटर स्क्वायर। यसरी एरिया अफ ट्रापेजियम निकाले पनि भयो। नै सर म छुट्टै छुट्टै निकाले पनि केही फरक पर्दैन। छुट्टै छुट्टै निकाल्नु भयो भने के हुन्छ त? यसको एरिया निकालौँ, ट्रायङ्गलको area, area of total area is equal to area of BMD, BMD भनेको 1/2 into P into B हो। 1/2 पी कति आयो त? 4 3 यानि 6 सेन्टिमिटर आयो। सो यो 6 सेन्टिमिटर छ भने यो पनि 6, 6 प्लस 32, 6 प्लस 6 प्लस 32 जोड्यो भने आखिरमा आउने 44 नै हो, हो कि नै? सो यसरी यो पनि 6, यो के सो यसको एरिया के भयो त? एल इन्टु बी रेक्टेङ्गलको अनि 8 इन्टु 4 गऱ्यो भने 32, 32 प्लस अब टोटल एरिया जोड्नु 6 प्लस 32 प्लस 32 यानि 44 सेन्टिमिटर स्क्वायर एरिया आउँछ है। यसरी छुट्टै छुट्टै गरे पनि केही फरक पर्दैन, the answer is always same है। सो यो कुरा पनि लगभग 3 नम्बरको क्वेसन पनि हामीले लगभग गरिहाल्यौँ हो। सो तपाईँलाई क्वेसन चेन्ज गरिदिन्छु। अब मैले यो 13 सेन्टिमिटर राखिदिएँ, यो 5 सेन्टिमिटर राखिदिएँ, यसैले पनि मैले 13 सेन्टिमिटर लगाइदिएँ, यसैलाई के लगाइदिएँ त? 5 सेन्टिमिटर लगाइदिएँ।
अब निकाल्नुहोस् है। सो यसलाई 5 होइन, यसलाई लगाइदिउँ 5 सेन्टिमिटर है। दुइटाको बेस निकाल्ने, एरिया निकाल्ने, यसको पनि बेस निकाल्ने, एरिया निकाल्ने, यसको एल इन्टु बी भइ नै हाल्यो है। केही गाह्रो छ त? केही गाह्रो छैन। ल, यसको हेरौँ, यो 5 सेन्टिमिटर दिएकै छ, 15 छ, प्यारालेल लाइन छ, दिन बिर्सेको। Parallel line are 5 centimeter, P2 equal to कति छ त? 15 centimeter, height equal to कति छ त? 10 centimeter। Area of trapezium A equal to 1 by 2 into height into P1 plus P2 गरिदिनुहोस् है। ल्याङ्ग्वेज देयरफोर लेख, लास्टमा देयरफोर लेखिदिने, area of required trapezium equal to यति सेन्टिमिटर स्क्वायर लेखिदिने, अरू धेरै ल्याङ्ग्वेज लेख्नु पर्दैन है। हाइट भनेको 10, P1 plus P2 भनेको 5 प्लस 15, 20, 10 इन्टु 20 डिभाइडेड बाई 2 गऱ्यो भने 500 cm square हुन्छ है। यसको यो प्यारालेलोग्राम हो, प्यारालेलोग्रामको एरिया निकालिदिउँ। Area of PAM equal to base into height। तलको बेस कति छ त? 16। हाइट कति छ त? 12। सो 16 इन्टु 12 गर्नुभयो भने you will get the answer है। 16 into 12, you will get the answer 192 cm square है। सो यो स्क्वायरको एरिया निकाल्ने, area of square diagonal equal छ भने 1 by 2 D square गरिदिने। 1 by 2 into D square भनेको 3 रुट टूको स्क्वायर गरिदिनुहोस्। 1 बाई 2 इन्टु थ्रीको स्क्वायर कति भयो त? 9। रुट टूको स्क्वायरले स्क्वायर रुट काट्यो, टू बाँकी भयो। दुना 18, टू टू क्यान्सल गरेर 9 cm square। यसरी गरे पनि एउटै कुरा हो। होइन सर, म यो अर्को प्रोसेस पनि सिकाइदिनुहोस्। अर्को प्रोसेस लेन्थ निकाल्ने फर्मुला के हो त? डी बाई रुट टू है। डायगोनल कति छ त? Root 3 by 2, root 2, root 2, root 2 cancel। Length कति आयो? 3 centimeter। Length 3 centimeter आयो भने area equal to L square गरिदिने, थ्रीको स्क्वायर, अनि आखिरमा आउने कति त? नाइन नै हो। केही गाह्रो छ त? केही गाह्रो छैन। अब क्वेसन मैले चेन्ज गरिदिएँ। यसलाई मैले बनाइदिएँ 5 रुट टू है। सो यसलाई मैले बनाइदिएँ 12, यसलाई 15 र यसलाई 18 सेन्टिमिटर है। अनि यसलाई 8.5, अनि यसलाई 12.5। ल, एरिया निकाल्नुहोस् अनि प्र्याक्टिस गर्नुहोस्। ल, धेरै अँध्यारो भयो होइन, अब सुतौँ। ओके, भेटौँला फेरि, प्र्याक्टिस गर्दै गर्नु होला। फेरि भेटौँला अर्को भिडियोमा है। ल, केही टपिक्सहरू चाहिएमा कमेन्ट गर्नु होला। See next classes. Okay, good night.